एउटा कुरा गरेको।
गाडी कहाँ कहाँ जान्छ, ऊ पनि सँगसँगै जाने अरे हो।
घुम्नु गएको।
मान्दै मान्दैन।
Welcome. हो, लु।
अब किस्तीपुरदेखि भित्र पस्नुपर्छ। किस्तीपुरबाट जस्ट 3 किलोमिटर छ। यो चाहिँ अब इन्टरनेसनल स्कुल सर्च गऱ्यो भने ठक्क आइपुग्छ है। बाटै जाम गरिदिएर आज बाटोमा 3-4 जग्गा यस्तै जामले गर्दाखेरि। ल सो सबैलाई नमस्ते, फ्याफुल्ला, टस्टेले गुड मर्निङ साथ welcome back to Moktan's vlog. र आज पनि फेरि आन्टीको गाडी लगेर जाँदैछु।
हेलो।
आन्टीलाई पनि लगेर जाँदैछु हो। अब गाडी मात्रै नदिने अरे, ऊ पनि जाने अरे सँगसँगै, नछोड्ने अरे गाडी चाहिँ होइन। त्यही भएर
हो नि।
लु नि त हिँड, गाडी छोड्नु सक्दैन भने लु हिँड भनेर लगेर हिँडेको।
भनेर चाहिँ हिँडेको है।
अब गाडी कहाँ कहाँ जान्छ, ऊ पनि सँगसँगै जाने अरे हो।
एउटा कुरा गरेको। घुम्नु गएको।
मान्दै मान्दैन होइन। गाडी चाहिँ गयो भने त निक्ल्यो गाडीबाट, घरबाट गाडी निक्ल्यो भने त म पनि जाने जाने भन्छ।
यहाँ जान सक्छ नि बाटो।
त्यही भएर हँ?
यो बाटो छ राम्रो।
गइहाल्छ नि हौ, के नजानु आम्मा।
ए, होइन, पानी परेर।
ल है त।
त्यही बहिनी हो यो।
कस्तो निन लाग्यो आज फेरि आम्मामामामा, वीरपाराबाट निन लागेको। अब बिहान खाली पेटमा पनि चिया खाँदिनँ म हो, केही त खाँदैन,
नसुतै। ल ल, मच्छर हो।
गुट्का पनि खाँदैन।
कहाँ गयो मच्छर?
बहिनीले मजाले हेऱ्यो त मलाई त, के भयो मच्छर भएको?
मच्छर हो, मच्छर टोक्यो मलाई।
बेसी नखोल्नु है। अनि त्यही भएर यहाँ नर्मल पानी खाने भनेर आएको दबाएर डेढ घन्टामा आइपुग्यो क्या हौ।
अलिकति मात्रै खोलेँ।
ओत्लाबारी त झन्डै डेढ घन्टामा आइपुगेछ।
यो ओत्लाबाडी हो।
ओत्लाबारी भनौँ न, यहाँदेखि 2 किलोमिटर त हो त्यहाँ। नर्मल पानी खान्छु है मजाले, अनि जाने। तपाईँ खाने होइन?
खाने त यहाँ लिएन।
आन्टी लु चाहिँ गएर दिनु। यो कसले उठाएर लान्छ? आगो जलाउनु लाग्यो नि, सुक्यो भने त आगो जलाउनु दामी हुन्छ नि यो। बस्ने कि तपाईँ पनि कि नबस्ने?
बस्ने।
ल गाइस, बाख्राकोट आइपुग्यो है। फेरि चिया बगान देखाइदिएको तपाईँहरूलाई। यहाँ अब मान्छे अलिक भिड रहेछ, त्यही भएर त्यहाँ अर्डर गरेर आएछ है। आन्टी बसिरहेछ, आराम जाने, यस्तो हतार छैन आज चाहिँ हो। ल त गाइस है, भेटौँ। निन लागेर बिजोग भएको थियो, अहिले अब खायो भने चाहिँ मजाले तङ्निन्छ होला। कोही कोही बेला मात्रै त्यस्तो हुन्छ हो, नभए त हुँदैन। अझै त्यस्तो भयो फेरि हो, पुरा निन लाग्यो जस्तो। गाइस, हामी चाहिँ बाख्राकोटमा है, अब थाहै छ, चाम्रे खाएर आन्टीले चाहिँ अब रोटी खायो, लाछा पराउटा। मेरो त अब चाम्रे नै हो, थाहै छ, खाएर हिँडेको है। भेटौँ अब कता हुन्छ। ल त काँक्राभित्र आइपुग्यो हामी चाहिँ है, भन्सारमा बसिरहेको छ पर्खेर। अब भित्र जाउँ भनेको, अब भान्सार यहाँ त लोकल त सुविधा त फ्री नै हो नि, तर के गर्नु, ओरिजिनल कागज छैन रहेछ गाडीमा हो। मैले सोच्यो ओरिजिनल होला भनेर, अब बाटोमा सोध्दा जेरक्स गरेर राखेको छ अरे। ओरिजिनल बोक्नुपर्छ नि है।
उनी अर्जुन नराखेको।
अन्तखेरि त्यही कारणले यहीँ राखेको छ, यहीँ आउँछ अरे। अनि यहाँ आएपछि चाहिँ एकछिन यिनीहरू आयो भने चाहिँ म बजार जाने, आन्टी र म चाहिँ एकछिन है। त्यही अहिले पर्खेर बसिरहेको, आइपुग्न आँट्यो भन्दै थियो, आइपुगिहालेछ है यति छिटो, ठिक्कै भएछ टाइमिङ,
ठिकै न आयो हामी नै आयो नि एकै टाइममा क्या।
टाइमिङ मिलेछ। डोलोमोलो आमामामामामा, डोलोमोलो काठमाडौँ घुमेर
आमै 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 आमै।
बा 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 बा।
Welcome. हो लु। अँ, हल्का हो त।
हो, कस्तो लुतो भएछ आमामा, कस्तो फिगर भएछ यसको हेर।
पहिला राखिदिनु पर्ने त्यसलाई यो। ओइ।
ल त गाइस, हामी चाहिँ अब यही अब नानीहरू भोक लाग्यो अरे हो, जानु लाग्यो, फेरि भोक लाग्यो भनेर पसेर यहीँ दार्जिलिङ होटल, अब काँक्राभित्रको फेमस होटल चाहिँ जहिले पनि यहीँ खान्छु है। दमाना खाना चाहिँ मेरो अर्डर गरेको छ। तपाईँ चाहिँ नखाने, सुकुटी मात्रै, भात नखाने? नखाने, अहिले भर्खर खाएको अरे। अब बुढी मान्छे कहाँ खानु सक्ने।
मेरो चाहिँ म अर्डर गरेको छ, आउँदैछ। म चाहिँ बाहिर अलिकति सपिङ गर्नु गएको थिएँ, त्यसले लेट भयो है। ल त गाइस, अहिले अस्ति अब इन्डिया नेपाल बराबर थियो है। अब नेपाली दिँदाखेरि आइसी बराबरै फर्काउँथ्यो, अहिले चाहिँ बढेछ। अहिले चाहिँ कति हजारमा 610 रुपियाँ चाहिँ दिँदो रहेछ होइन, 625 रुपियाँ हुन्छ हजारको, 610 रुपियाँ दिँदो रहेछ, बढेछ। अहिले चाहिँ चार्ज लिँदो रहेछ, बढ्ने के हो भनौँ न, चार्ज लिँदो रहेछ। मैले पैसा साटेको थियो हो, त्यही कारणले। ल हामी चाहिँ टोटोमा जाँदैछ, किनभने गाडीको डकुमेन्ट नभएकोले गर्दाखेरि भान्सारमा आएछ गाडी चाहिँ हो। त्यहाँ खानासाना खाएर यो बस पार्क हो, बेसी टाढो छैन, यही नजिकै हो। ल म चाहिँ आएँ, यहीँ झरेँ, उनीहरू चाहिँ एक चक्कर लाउने अरे, किन टोटोलाई पनि त्यहाँबाट घुम्नु दिँदैन रहेछ गेटभित्र पसेपछि हो, चक्करै लाउनु पर्छ अरे। त्यो भएर ल तिमीहरू आउँदै गर भने यहीँको यहीँ कहाँबाट घुमिरहने यत्रो लामो हो। म पुगिसकेँ, तिमीहरू यहाँ पनि देखेको छैन अहिलेसम्म पनि। ल है त है। अनि त्यो गाडी नछोड्ने भन्छ, गाडी जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ जाने भन्छ हो। अनि लिएर आएको। आम्मामा, यस्तो गरम लागिसकेको छ है काँक्राभित्र। त भान्सा खाली छ अहिले त हो। कति बज्यो? 12:10 भइसकेछ, खाली छ हाम्रो। हजुर यही एकछिन सामान लिएर आएको थियो, गइहाल्ने अब। होइन त्यहाँ राखेर गएको थिएँ कि फेरि। त्यो त हो बुझ्यो। यहाँ के भने त हामी यहाँ काँक्राभित्रबाट निक्ल्यो है।
स्कुल सर्टिफिकेट, स्कुलको सर्टिफिकेट लिएर आउनु अरे।
मजाले।
कहिले?
ल फेरि हामी यहाँ जमिन भएको ठाउँमा आएको छ। यहाँ अस्ति अब आन्टी मात्र आएको थियो, आज अब छोरीलाई पनि देखाउने भनेर लिएर आएको छ है। अनि यो हेर्नुहोस्, अस्ति एकजना भाइले कमेन्ट पनि गरेको थियो है, मजाले भनिदिनुहोस् भनेर जमिनको विषयमा है। यो चाहिँ अब किस्तीपुरदेखि भित्र पस्नुपर्छ, किस्तीपुरबाट जस्ट 3 किलोमिटर छ। यो चाहिँ अब इन्टरनेसनल स्कुल सर्च गऱ्यो भने ठक्क आइपुग्छ है। हामी चाहिँ ब्याक साइडपट्टि छ इन्टरनेसनल स्कुलको रोड चाहिँ यताबाट यहाँबाट छ, यो रोड यहाँबाट आउने हो। अनि एउटा रोड उताबाट पनि छ आउने है, दुईवटा रोड छ। यो चाहिँ अब गाउँ बस्ती हुँदै जान्छ, त्यहाँनिर डाइरेक्ट अलिक सर्छ, त्यो चाहिँ अलिक बाटो खराब छ, त्यही भएर यताबाट आउनु जाने गर्छ। र अनि यो जमिन लगभग जमिनहरू सबै खतम भइसकेको छ है। यहाँ एउटा जमिन छ, अनि अलिक उता भित्र उता त अगाडितिर छ जमिन एक दुईवटा। अनि यहाँ स्कुलको अगाडि पनि छ जमिन चाहिँ होइन। स्कुलको अगाडि ठुलो त्यहाँ रोड छ, हाइवे छ है, मेन रोड छ, त्यहाँ अगाडि पनि जमिनहरू थुप्रै छ स्कुलको अगाडि पनि। यहाँ चाहिँ अब कट्ठाको अहिले अब 2.50 अनि 3सम्म चलिरहेको छ होइन। अहिलेको भाउ हेर्दाखेरि अब सिलगढीमा अब यो बागडोग्रामा सस्तै भनौँ न होइन, सस्तै हो। अनि कसैलाई इच्छा छ भने कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म यहाँको अब नम्बर दिन्छु, उहाँलाई फेरि कन्ट्याक्ट गरेर तपाईँहरू आउनु सक्नुहुन्छ। कसैलाई जरुरत छ भने मलाई कमेन्टमा भन्नुहोस् है त। यति भन्यो भने त बुझ्छ होला। अब म भिडियोमा देखाएको जस्तो त अब यति राम्रो बुझ्दैन, जति राम्रो गरेर देखाए पनि है। नेचुरली आफै नै आएर बागडोग्रा जस्ट फ्लाइओभरदेखि बागडोग्रा जस्ट सिलगढीबाट आउँदाखेरि त्यो फ्लाइओभर एन्डिङबाट त्यहाँ ट्राफिक छ, त्यहाँबाट एकुरेट 3 किलोमिटरमा ठ्याक्कै किस्तीपुर बजार भेट्छ, लेफ्ट घुस्नुपर्छ त्यो भित्र है। अनि यहाँ इन्टरनेसनल स्कुल भनेर सर्च गरे पनि म्यापले पनि दिइहाल्छ, देखाइहाल्छ, आरामले आउनु सक्छ होइन। अनि कसैलाई चाहिन्छ भने नम्बर पनि दिँदा उहाँलाई कन्ट्याक्ट गरेर आउनु पनि सक्छ। यहाँ चाहिँ एसटी जमिन ल्यान्ड हो है, ट्राइबल ल्यान्ड मात्र छ यहाँ। अनि भेज जमिन पनि होला कता कता होइन, तर बेसी चाहिँ एसटी नै छ। यहाँ चाहिँ डल्लैले यहाँ चाहिँ यो यतातिर चाहिँ अहिले अब प्रायः अरुणाचलबाटै आएर किनेको छ कि यो चाहिँ एरिया डल्लै अरुणाचलको मान्छे पुगिसकेको छ, खालि तामाङहरू। अनि यहाँ शेर्पा पनि छ, तल एकजना लिम्बूले पनि बनाएको रहेछ है घर। अनि धमाधम घर बनिरहेको छ यहाँ। अब जस्तो घर बनेर जान्छ त्यस्तै दाम बढ्दै जान्छ जमिनको। अनि सकेसम्म अहिले चाहिँ अब सक्यो भने अहिले नै यताउता किनिहाल्यो भने ठिक छ है। अब जमिनको दाम त सबैलाई थाहै भएको कुरा हो, घटेर जाँदैन बढेर जाने हो है त। ल भेटौँ है। सेभोकमा यस्तो जाम लागिरहेको छ रेलको आउनाले गर्दाखेरि, कति ढिलो हो आम्मामा, गेट खोल्नु पनि। ल बल्ल आयो ट्रेन, आम्मामा आधा घन्टा बादमा। आज चाहिँ हामीलाई पुरै बजरङबलीको प्रसाद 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 बजरङबलीको रेलीले पुरै। धन्यवाद धन्यवाद। प्रसाद बाँड्दैछ। यही रेलीले आज लेट गर्यो, कमसेकम 2 घन्टा लेट गरिदियो, 2 घन्टा हनुमानको रेलीले पनि छ। पुरै रेली यति लामो, बापरे बाप, कति लामो। यही रेलीले जाम गरे आज, बाटै जाम गरिदिएर आज बाटोमा 3-4 जग्गा यस्तै जामले गर्दाखेरि 2 घन्टा लेट भयो। हामी यतिखेर घर पुगिसक्ने है। ल त गाइस, घरमा आइपुग्यो है। पुरै जाम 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 जामले फसेर आज त्यो हनुमान उत्सवको रेली निकालेको छ 3-4 जग्गा, मालबजारमा पनि जाम, ओत्लाबारीमा पनि जाम, त्यहाँदेखि यहाँ बिन्दागढीमा जामले गर्दा 2 घन्टा लेट भयो आज। हामी त्यही कारणले ढिलो भयो, नभए हामी चाहिँ अब 5, 5:30 बजी आइपुग्ने मान्छे 7 बजी आइपुग्यो है त। ल त है गाइस, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई बाई ल।